दुर्गा प्रसाईहरू जस्ता भरौटेहरूले गर्दा यो सबै भइरहेको र दुर्गा प्रसाई जस्तो भरौटेलाई फेरि हामीले तह लगाउनु पर्छ भने कालो मोसो बोकेर हुन्छ कि हातमा डन्डा बोकेर हुन्छ कि के गरेर हुन्छ, दुर्गा प्रसाईलाई तह लाउन हामी आउने नै छौँ। नारायण हिटीबाट निकालिसकेको राजालाई नारायण हिटीमा लानु के का लागि, आखिर के घुमाउनको लागि? माननीय ज्ञानेन्द्र शाहीज्यूले हामीलाई जसरी गुन्डा भनेर भन्नुभएको छ, हामी कुनै पनि गुन्डा होइनौँ। दुर्गा प्रसाईहरू जस्तो व्यक्ति भएको भरौटे सङ्गठन राजावादीहरूको सङ्गठन होइन। त राजा राजतन्त्रले पनि के राजा आएर पनि हुने के हो र, होइन? दुर्गा प्रसाईलाई अहिले यो अन्तिम चुनौती हो। यदि हामीले दुर्गा प्रसाईलाई चुनौती फेरि तह लगाउनु पर्छ भने दुर्गा प्रसाईलाई थाहा पनि हुँदैन हामी के गर्छौँ नेक्स्ट स्टेप भनेर। बिदा भइसकेको राजा, त्यो व्यवस्था नै सकिसकेको व्यवस्था फेरि बिउताउँछु भन्ने त यो त कदापि सम्भव छैन। राजावादीहरूले चाहिँ 2 3 4 5वटा पर्फेक्ट एजेन्डा दिनुहुन्छ भने म पनि भोलिदेखि ल राजा आउनुपर्छ भनेर हिँड्छु।
है उहाँ
ज्ञानेन्द्र शाही र दुर्गा प्रसाईका भरौटेहरू उहाँहरूलाई जसरी परिचालित गरेर दुर्गा प्रसाई र ज्ञानेन्द्र शाहीहरूले त्यहाँ हाम्रो स्टेडियममा भिआइपी पास छापेर जसरी पठाउनु भयो, मैले यो एक्चुअल प्रमाणमा भनेको छु, भिआइपी पास धमाधम छापेर पठाइएको रहेछ। यो अराजकता थिएन। के थियो भने हामीले चाहिँ केपी ओली कपको यो हाम्रो तेस्रो संस्करण थियो। विगत हामी 3 महिनादेखि निरन्तर रूपमा केपी ओली कपलाई चाहिँ समापन गर्न कसरी भव्यताका साथ समापन गर्ने भनेर हामी लागि नै रहेका थियौँ। हाम्रो सङ्गठनका अध्यक्ष श्रद्धेय क्षिति थेबेज्यू यसको चाहिँ क्रेडिटेबल हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले क्रेडिट दिनुपर्ने हुन्छ। उहाँ एकदम भिजनरी लिडर हुनुहुन्छ। हामीले एआई कन्फरेन्स पछाडि चाहिँ ठुलो व्यापक रूपमा जिजी बुफोनलाई ल्याएर केपी ओली कप चाहिँ भव्यताका साथ सफलतापूर्वक समापन गर्न हामी सफल भयौँ। अब त्यो दिनको इन्सिडेन्टमा के थियो भने हामीले चाहिँ विगत 2 वर्षमा चाहिँ भिआइपिजहरूलाई मात्रै हामीले भिआइपी कोरिडोरमा राख्नको लागि हामीले भिआइपी पासहरू एभाइलेबल गराएका थियौँ। तर अस्तिको फाइनलको सन्दर्भमा के भयो भने हामीले त्यहाँ लगभग 2700 एबभको त्यो सिट क्यापेसिटी थियो भिआइपीमा। हामीले भिआइपी पासहरू ओन्ली फर भिआइपीलाई मात्रै हामीले दिएको थियौँ, त्यही पनि 1000 मात्रै हामीले पास छापेर है। तर के गरियो भने रातारात चाहिँ भिआइपी पासलाई लगेर बागबजारमा छापेर जुन तरिकाले विरोधीहरूले चाहिँ राजावादीहरूले चाहिँ त्यो जुन त्यो त्यहाँनिर हुनुहुन्थ्यो, एक उहाँहरूको जमातै बसेको थियो, उहाँहरू आउनुभयो। हाम्रो प्रोग्राम तपाईँको 3 बजीदेखि औपचारिक रूपमा सुरु थियो, उहाँहरू आउनुभयो 1 बजीदेखि झ्याप्प बस्नुभयो भिआइपी प्याराफिटमा, जहाँ चाहिँ राजदूत, सांसदहरू र मन्त्रीज्यूहरू बस्ने ठाउँमा आएर बस्दिनु भयो। उहाँहरूलाई हामीले विनम्रतापूर्वक अनुरोध गरेको थियौँ कि तपाईँहरू नेक्स्ट प्याराफिटमा गइदिनुहोस्, तपाईँहरूले टिकट हामीलाई किनि सेल बाई पनि गर्नु पर्दैन, केही गर्नु पर्दैन, हजुरहरू जस्ट गइदिनुहोस्, हामी हजुरहरूलाई सहजीकरण गरिदिन्छौँ भन्दा उहाँहरू जान मान्नु भएन, केही त जानुभयो। तर फेरि पछि गेम स्टार्ट भइसके पछाडि अब प्रधानमन्त्रीज्यू माथि हुनुहुन्छ, भिआइपिजहरू माथि हुनुहुन्छ, तल बसेर क्राउडले चाहिँ त्यो हुन्छ नि केपी ओली कप हेर्न आएर केपी ओलीकै विरुद्धमा चाहिँ प्रधानमन्त्रीज्यूकै विरुद्धमा तल बसेर जुन अभद्र व्यवहार गर्नु त्यो कतिसम्मको सही थियो?
होइन, नारा त लगाए त्यहाँ, अनि नारा त सुनियो, तर हातपातमै उत्रिनु पर्ने, आयोजक नै हातपातमा उत्रिनु पर्ने स्थिति त थिएन होला नि त्यहाँ।
होइन, यस्तो थियो। त्यो प्याराफिट भिआइपी प्याराफिटमा हामी नै थियौँ, म पनि थिएँ भिआइपी प्याराफिटमा हेर्ने मुख्यतया। त्यो दिन चाहिँ के भयो भने हामीले अगाडिदेखि उहाँहरूलाई सम्झाइरहेका थियौँ। त्यतिखेरको इन्सिडेन्टभन्दा अगाडि सम्झाउँदा सम्झाउँदै पनि उहाँहरूले अलिकति ठाउँ नै छोडिसकेपछि हामीले प्रहरी प्रशासनलाई भनेका थियौँ। प्रहरी प्रशासनले हजुरहरूले सहजीकरण गरिदिनुहोस् भन्दाखेरि प्रहरी प्रशासनले पनि हजुरहरूको टुर्नामेन्ट हो, हजुरहरूले नै यसो रिक्वेस्ट गर्नुहोस् न भन्दाखेरि अब जाँदाखेरि अलिअलि हुँदाखेरि त्यो भएछ, अब अलिअलि त भइ नै हाल्छ। हाम्रो युवा
होइन, बङ्गा बङ्गा हानेकै देखियो।
होइन ठिक छ, अब त्यो हान्दाखेरि पनि अब अगाडिको फुटेज देखाइएन, अगाडि त उहाँहरूलाई जिस्काएको रहेछ, फेरि हाम्रै कार्यकर्तालाई जिस्काएको रहेछ, हाम्रै सङ्गठनका लिडरलाई।
होइन, उहाँहरू जो त्यहाँ खेल हेर्न आएका दर्शकहरू थिए, उहाँहरूले लगाएको नारा पनि अराजक नै थियो, तर उनीहरूले अराजकता प्रवृत्ति देखाए भन्दैमा फेरि आयोजकले पनि हान्नै पर्ने, हातपातै गर्नुपर्ने स्थिति पनि हुन्छ र।
होइन कसैलाई हातपातै गर्न त हुँदैन होइन, त्यो कुरा सही हो। तर त्योभन्दा अगाडिको इन्सिडेन्ट त देखाइएन छ नि त फुटेजमा त, त्योभन्दा अगाडि त जिस्काउने काम गरिएको रहेछ, बोतलले हान्ने काम गरिएको रहेछ। अब कुनै पनि मान्छेलाई आक्रोशमा ल्याउनु त हुँदैन नि त, उहाँहरूले नै हो आक्रोशमा ल्याउने काम त उहाँहरूले गर्नुभयो। उहाँहरू राजावादीहरूबाट परिचालित हुनुहुँदो रहेछ, ज्ञानेन्द्र शाहीहरूबाट परिचालित हुनुहुँदो रहेछ उहाँहरू। अनि त्यो गर्नु चाहिँ कतिको सहिष्णुता हो त?
भनेको दशरथ रङ्गशालामा जसरी खेल हेर्न आएका दर्शकहरू थिए, जसरी जे नारा लगाए तिनीहरू चाहिँ ज्ञानेन्द्र शाहीबाट परिचालित थिए।
एकदम ज्ञानेन्द्र शाही र दुर्गा प्रसाईका भरौटेहरू उहाँहरूलाई जसरी परिचालित गरेर दुर्गा प्रसाई र ज्ञानेन्द्र शाहीहरूले त्यहाँ हाम्रो स्टेडियममा भिआइपी पास छापेर जसरी पठाउनु भयो, मैले यो एक्चुअल प्रमाणमा भनेको छु, भिआइपी पास धमाधम छापेर पठाइएको रहेछ। जुन जुन भिआइपीलाई हामीले भिआइपी टिकट एभाइलेबल गराएका थियौँ उहाँहरू बस्ने सिट्स थिएन पछि। त्यो हाम्रो हामीलाई जसरी हुन्छ हाम्रो प्रोग्रामलाई बिथोल्ने काममा उहाँहरू लाग्नु भएको थियो, तर त्यो हामीले गलत साबित गरिदियौँ र केपी ओली कप 2081 2025लाई चाहिँ हामीले भव्यताका साथ जिजी बुफोन ल्याएर एकदम सफलतापूर्वक समापन गऱ्यौँ। 25,000 प्लस एटेन्डेन्स थियो, भर्ने बस्ने क्राउड थिएन। अब त्यसमा विभिन्न आरोप प्रत्यारोपहरू हामीलाई जसरी आइरहेका छन् त्यसको चाहिँ हामी खण्डन गर्न चाहन्छौँ।
अनि तर पछिल्लो समय नेकपा एमालेका नेता कार्यकर्ताहरू, विशेष गरी कार्यकर्ताहरू अलि अराजक भएको त स्वयं आफैले महसुस गर्नु हुँदैन?
होइन होइन नि,
अलिक बढी नै पो बोलियो कि हामीले भन्ने महसुस गर्नु हुँदैन?
होइन होइन,
कहिले ड्युटीमा बसेको प्रहरीलाई कुटेको भन्ने समाचार बाहिर आउँछ, कहिले दर्शकहरूलाई नै कुटेको भन्ने समाचार बाहिर आउँछ।
पत्रकार महोदयज्यूलाई हजुरलाई म के अवज्ञात गर्न चाहन्छु भने राष्ट्रिय युवा सङ्घ नेपाल युथ फोर्स भनेको हामीले चाहिँ वाइसिएलको बिगबिगी हुँदाखेरि निर्माण गरेको युथ फोर्सलाई त्यतिखेर निर्माण गरेरै वाइसिएललाई तह लगाएको सङ्गठन हो। हामी हिजो अस्तिसम्म पनि राके जुलुस मसाल जुलुस बालेर विरोधीहरूलाई हामीले सडकबाट र सदनबाट पार्टीले चाहिँ वर्जित गरेको थियो र हामी राष्ट्रिय युवा सङ्घ नेपाल अब चाहिँ ट्रान्सफर्मेसनको जर्नीमा जानुपर्छ, अब चाहिँ युवाहरूलाई ट्रान्सफर्मेसनमा लानुपर्छ, युवा विकास गर्नुपर्छ, आन्दोलनबाट होइन अब कन्फरेन्सबाट गर्नुपर्छ, कन्क्लेभबाट गर्नुपर्छ, होइन नलेजहरू डेभलप गर्नुपर्छ, विभिन्न कन्फरेन्सहरू गर्ने, एआई कन्फरेन्स गर्ने, केपी ओली कप गर्ने, फुटबल टुर्नामेन्ट गर्ने। अहिले हेर्नुहोस् न, राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ आन्दोलन एक दुई महिना एक दुई वर्ष अहिले नगरेको भन्दैमा राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ सबै थोक बिर्स्यो भनेर नसम्झँदा हुन्छ। म यहाँबाट ज्ञानेन्द्र शाही र दुर्गा प्रसाईलाई चुनौती दिन चाहन्छु। हामी अहिले राके जुलुस र मसाल जुलुस छोडेर, सडक छोडेर अहिले हामी कन्फरेन्सतिर लागेका हौँ। हामी कसरी हुन्छ युवाहरूलाई उद्यमशीलतामा जोड्ने, युवाहरूलाई नलेजेबल बनाउने, युवाहरूलाई विकासको काममा जोड्ने, युवाहरूलाई चाहिँ उद्यम गर्न सिकाउनतिर हामी लागेका छौँ कि हामीले फेरि हाम्रो इतिहास बिर्सेका छैनौँ। यदि हामीले सडकमा गएर खबरदारी गर्नुपर्छ भने कुन लेभलमा राष्ट्रिय युवा सङ्घ नेपालले गर्छ त्यो तपाईँहरूलाई त्यही बेला थाहा हुनेछ र इतिहासले त्यो कुरा देखाइसकेको छ। र राष्ट्रिय युवा सङ्घ नेपाल सडकको बाघ सङ्गठन हो। यो कुरा नबिर्सिनको लागि ज्ञानेन्द्र शाही र दुर्गा प्रसाईलाई यहाँबाट चुनौतीका साथ भन्न चाहन्छु।
अब जस्तै पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा अभिव्यक्ति दिनुभयो, राजावादीहरू सल्लाह लागेको स्थिति छ, दिनौँ आन्दोलन गरिरहेछन्। हिजो मात्रै पनि एउटा ठुलो बाइक र्याली राजावादीहरूले सम्पन्न गरे।
हो।
अब 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ, सिधै नारायणहिटी छिराउने पूर्व राजा ज्ञानेन्द्र शाहलाई।
Nice joke. त्यो गर्नुको औचित्य के? आखिरमा त गर्नुको औचित्य के? उहाँहरूसँग एजेन्डा के छ? विदाउट एजेन्डा, विदाउट डेभलपमेन्ट उहाँहरू के को लागि त्यो बाइक र्याली, के को लागि त्यो सबै, के को लागि? मरिसकेको राजालाई, मरिसकेको नारायण हिटीबाट निकालिसकेको राजालाई नारायण हिटीमा लानु के का लागि आखिर? के घुमाउनको लागि? उहाँ त बसेर बिदा लिइसकेको मान्छे हो। राजावादी पार्टीहरूलाई म के भन्न चाहन्छु भने, राप्रपालाई म के भन्न चाहन्छु भने यो कुरा सम्भव छैन। तपाईँहरू आउनुहोस्, अर्को एउटा के एजेन्डा बोकेर आउनुहोस्, आउनुहोस्, सङ्घीयतालाई संशोधन गर्नुपर्छ भनेर आउनुहोस्, तपाईँहरू आउनुहोस्, विकास कसरी गर्ने, संविधानलाई संशोधन गरौँ, पार्लियामेन्टलाई व्यवस्थित बनाऊँ, पार्लियामेन्टको सङ्ख्या घटाउँ र सांसदहरूलाई पावरफुल बनाऊँ, मन्त्रीहरूलाई भ्यालुएबल सांसदहरूलाई मन्त्री बन्ने व्यवस्था बनाऊँ, एउटा एक्सपर्ट मान्छेलाई मन्त्री बन्ने व्यवस्था बनाऊँ, होइन? त्यो भन्नुहोस् न तपाईँहरू। तर विदा भइसकेको राजा, त्यो व्यवस्था नै सकिसकेको व्यवस्था फेरि बिउताउँछु भन्ने त यो त कदापि सम्भव छैन। त राजा राजतन्त्रले पनि के, राजा आएर पनि हुने के हो र, होइन? देशमा त कार्ल मार्क्सले सोचेको परिकल्पनामा चाहिँ आजभन्दा 200 वर्ष अगाडि कार्ल मार्क्सले, लेनिनले, हेगेलले सोचेको परिकल्पना आजसम्म किन फलोअप भइरहेछन् त भन्दाखेरि फिलोसफिकल वर्ड र टर्म्सहरू चाहिँ आजसम्म त्यही नै छन्, डायलेक्टिकल कुराहरू छन्, द्वन्द्वात्मक भौतिकवादका कुराहरू छन्। राजासँग के छ ल? मलाई 2 3 4वटा 5वटा कसैले राजावादीहरूले चाहिँ 2 3 4 5वटा पर्फेक्ट एजेन्डा दिनुहुन्छ भने म पनि भोलिदेखि ल राजा आउनुपर्छ भनेर हिँड्छु।
है उहाँहरूको त एउटा मात्रै एजेन्डा पछिल्लो समय देखा पऱ्यो के भन्दा यहाँ भ्रष्टाचार भयो, यहाँ व्यथिति भयो, हजारौँ राजाहरू जन्मिए, लाखौँ राजा, छोटे राजाहरू जन्मिए, त्योभन्दा त एउटै राजा ठिक छ। वडा वडामा राजा, गाउँ गाउँमा राजा, पालिका पालिकामा राजा, प्रदेश प्रदेशमा राजा हुन्छ, त एउटै राजा ठिक छ नि भनेर भन्छन् क्या राजावादीहरू चाहिँ।
होइन, त्यो गलत भाष्य हो। त्यो किन गलत भाष्य भन्नुहुन्छ भने व्यवस्था बाहिर पनि हेर्नु पर्ने त, फ्रान्समा हेर्नु, नगर राज्यहरू छन् फ्रान्समा, अहिले पनि नगर राज्य छ होइन, फ्रान्समा डेभलप छ त होइन। त हो, गाउँ गाउँमा ठुटे राजाहरू भए भन्ने कुरा जुन छ नि, त्यसलाई चाहिँ हामीले संविधानमा परिमार्जन गर्न सकिन्छ नि त, संशोधन गर्न सकिएला नि त, होइन? अब पालिकाको सङ्ख्या घटाउन सकिएला, वडाको सङ्ख्या घटाउन सकिएला, छोटे राजाहरूलाई विदा गर्न सकिएला, होइन? पर्फेक्ट म्यानहरूलाई इलेक्टेड गर्न सकिएला। त्यसको लागि त एजेन्डा छन्, संविधानमा संशोधन गर्नु पर्यो। तर एउटा राजा ल्याएर चाहिँ संविधानभन्दा माथि राजालाई राखेर चाहिँ हुकुमी शासन लगाएर ए यसलाई चाहिँ भित्र हाल, यसलाई चाहिँ बाहिर निकाल, अदालतै मै हुँ, हुकुमे शासन डन्डा देखाएर त्यसरी त हुन्छ देश कसरी? 21औं शताब्दीमा, त्यही पनि 21औं शताब्दीमा राजालाई अब नेपालमा फर्काउँछु भन्ने सम्भावना चाहिँ म चाहिँ देख्दिनँ र त्यो कदापि हामी जीवित हुन्जेल त्यो कदापि हुन दिँदैनौँ,
भनेको नेपालमा राजसंस्था राजा फर्किने तपाईँ सम्भावना देख्नु हुँदैन।
म देख्दिनँ र हुन पनि हुँदैन र हामी हुने अवस्था आउन त आउँदैन। यदि आन्दोलन ठुलो रूपमा व्यापक रूपमा उहाँहरूको गइ नै रह्यो भने हामी कसरी सडकमा गएर त्यो आन्दोलनलाई तुहाउनुपर्छ राष्ट्रिय युवा सङ्घ नेपाललाई राम्रोसँग थाहा छ। र राजावादीहरूलाई
राजावादीका आन्दोलनहरू तुरन्त तपाईँहरू आफै स्वयं सडकमा जानुहुन्छ उसो भए।
होइन, भोलि हामी त मार्क्सवादी हौँ, हामी त लेनिनवादी हौँ, भोलि ताल परेको कन्डिसनमा हामी हतियार बोकेर पनि हिँड्न सक्छौँ हामी। र विदा भइसकेको संस्थालाई, विदा भइसकेको राजालाई फर्काउने जुन उहाँहरूको एजेन्डा छ नि, त्यो एजेन्डा कदापि पारित हुँदैन र कदापि पारित हुने सम्भावना पनि छैन र त्यो हुँदैन पनि, त्यो डेफिनेटली
नेपालमा राज संस्था आउने तपाईँ कुनै पनि सम्भावना देख्नु हुँदैन।
सम्भावना छैन। आखिर के का लागि
जनताहरू सडकमा उत्रिए भनेदेखि
उत्रेर गर्ने के? जनताहरू त धेरै छन्, म पनि जनता हो, तपाईँ पनि जनता हो।
होइन, जनताहरू त राजाका पक्षमा छन् भनेर भन्छन् राजावादीहरू हो।
त्यही भएर त राप्रपाले कति सिट जितेको हो, राप्रपाले अस्तिको इलेक्सनमा कति सिट जितेको? इफ जनताहरू राजा ल्याउन चाहन्थे भने त 2/3 मत त राप्रपालाई दिएर पठाउँथे होला नि त जनताले। किन एमालेलाई पहिलो पार्टी दिएर पहिलो पार्टी बनाएर पठाउनु पर्यो मतको हिसाबले? किन कङ्ग्रेसलाई पहिलो पार्टी बनाएर पठाउनु पर्यो सिटको हिसाबले? होइन, दुई चारजना मान्छे दुर्गा प्रसाईहरू जस्ता भरौटेहरूले गर्दा यो सबै भइरहेको र दुर्गा प्रसाई जस्तो भरौटेलाई फेरि हामीले तह लगाउनु पर्छ भने कालो मोसो बोकेर हुन्छ कि हातमा डन्डा बोकेर हुन्छ कि के गरेर हुन्छ, दुर्गा प्रसाईलाई तह लाउन हामी आउने नै छौँ यदि यो कन्ट्रोल भएन भने।
तपाईँले दुर्गा प्रसाईसँग मुकाबला गर्न तयार
दुर्गा प्रसाईले हिजो जुन तरिकाको स्पिच दिनुभएको छ, राष्ट्रिय युवा सङ्घ नेपाल गुन्डै गुन्डाको सङ्गठन भनेर भन्नुभएको छ, राष्ट्रिय युवा सङ्घ नेपाललाई घोच्ने प्रयास गर्नुभएको छ र माननीय ज्ञानेन्द्र शाहीज्यूले हामीलाई जसरी गुन्डा भनेर भन्नुभएको छ, हामी कुनै पनि गुन्डा होइनौँ, हामी देश विकास गर्न आएका युवाहरू हौँ। हामी देश कसरी अगाडि बढ्छ र अब अग्रगामी दिशामा कसरी जान्छ भन्ने हिसाबमा
होइन। यसो हेर्दाखेरि त दर्शकहरूलाई कुटिरहेछ, खेल हेर्न गएका दर्शकहरूलाई, प्रहरीहरूलाई कुटिरहेछ, संसदमा प्रश्न गरेकै आधारमा पत्रकारहरूको प्रेस पास निलम्बन गरेको छ। त्यस्तो त गुन्डाहरूले मात्रै गर्छन्। यसो भन्दा कता कता ठिक ठिक हो जस्तो लाग्दैन?
होइन, त्यस्तो होइन। कस्तो हो भने चाहिँ अब दुर्गा प्रसाईज्यूलाई चाहिँ उहाँकै इतिहासको झलझल्ती याद आउँछ होला होइन। ज्ञानेन्द्र शाहीज्यू पनि हिजो मेम्बर अफ पार्लियामेन्ट हुनुभन्दा अगाडि उहाँ पनि दादागिरी शैलीमा हुनुहुन्थ्यो। ज्ञानेन्द्र शाहीज्यू पनि, उहाँहरूलाई पनि त्यही याद आउँछ होला। राष्ट्रिय युवा सङ्घ नेपाल भनेको गुन्डाहरू होइन, पहरेदारहरूको सङ्गठन हो, विज्ञहरूको सङ्गठन हो, युथ फोर्सहरूको सङ्गठन हो, युवा विज्ञहरूको सङ्गठन। राष्ट्रिय युवा सङ्घ नेपाल फेरि हो सडकको बाघ सङ्गठन हो नि त। हामी आइलाग्नेलाई हामी कसरी जाइलागेर सखाप बनाउनु पर्छ त्यो हामीलाई कसैले सिकाइराख्नु पर्दैन। र स्टेडियमको कुरामा जो जसरी दुर्गा प्रसाईहरूले परिचालित गरेर ती भरौटेहरूलाई त्यहाँ पठाएका थिए, त्यतिखेर त हामीले निकाल्नु पर्ने थियो। धन्न हाम्रा कार्यकर्ताले अगाडि गएछन् मात्र। यदि त्यस्तो कन्डिसन दुर्गा प्रसाईले फेरि गर्ने हो भने हामीले के गर्छौँ, कसरी हात खुट्टा भाँचेर हामीले तह लगाउनुपर्छ त्यो पनि हाम्रो राष्ट्रिय सङ्घ नेपालले गर्छ, गर्न परेको कन्डिसनमा।
धम्की दिँदै हुनुहुन्छ दुर्गा प्रसाईले तपाईँ, होइन?
दुर्गा प्रसाईलाई मैले यहाँबाट च्यालेन्ज दिन चाहन्छु, तपाईँसँग के छ? हामीसँग इतिहास छ। तपाईँसँग के छ? तपाईँ दुई चारजना पाँच छजना केटाहरू तपाईँ ओकीटोकी बोकेर हाइलक्स गाडीमा हिँडेर के तपाईँले आफूले आफूलाई नेपालको प्रधानमन्त्री भयो भन्नुहुन्छ? त्यो कदापि होइन, कदापि होइन। र त्यो हामी कदापि हुन दिने छैनौँ। युवा सङ्घ नेपाल अहिले कन्क्लेभमा लागिसकेको छ, मैले भनिसकेको छु। हामीले चाहिँ पृष्ठभूमि, आन्दोलनको पृष्ठभूमिलाई परिवर्तन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ। अब आन्दोलन सडकबाट आन्दोलन होइन, अब कन्क्लेभ गरेर युवाहरूलाई चाहिँ जागरणयुक्त बनाउनुपर्छ, नलेजेबल बनाउनुपर्छ, सिपयुक्त बनाउनुपर्छ, ट्रेनिङहरू दिनुपर्छ, ठुल्ठुला टुर्नामेन्टहरू बनाउनुपर्छ। हामी आजसम्म राष्ट्रिय युवा सङ्घ नेपालले गरेका टुर्नामेन्ट प्रोग्राम र कन्क्लेभहरू केही गलत भएका छन् आजसम्म? त्यो छैन। जहिले पनि युवाका हकहितका लागि अगाडि बढेको सङ्गठनलाई जसरी हामी सक्सेस भयौँ, हामीलाई तुल्याउनको लागि, हामीलाई गलत देखाउनको लागि जुन प्रकारको गलत प्रचारबाजी भइरहेको छ त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। र अहिले राष्ट्रिय युवा सङ्घ नेपाललाई जुन तरिकाले प्रहार गर्न खोजेको छ, नेकपा एमालेलाई प्रहार गर्न खोजेको छ, त्यसको हामीले कसरी प्रतिवाद गर्नुपर्छ आगामी दिनमा हामी गरेर देखाउने नै छौँ।
होइन, दुर्गा प्रसाईले त भन्नुभयो कि पटक पटक भन्दै आउनु भएको छ कि युवा क्लब भनेको चाहिँ नेकपा एमालेको युवा सङ्गठन भनेको चाहिँ युवासँग चाहिँ मसँग छन्, सङ्गठन चाहिँ उनीहरूसँग मात्रै छ भनेर भन्नुहुन्छ क्या दुर्गा प्रसाई।
गरेर देखाए भइहाल्यो त, दुर्गा प्रसाईले काम गरेर देखाए भइहाल्यो त। के छ उहाँहरूको सङ्गठनका कार्यकर्ताहरूको काम के हो? उहाँको सङ्गठन छ छैन मलाई थाहा भएन, तपाईँले भनेको आधारमा भन्नु उहाँका सङ्गठनका कार्यकर्ताले के गरेका छन् त देखाउनु पर्यो नि त। हामीलाई भित्री सोर्समा सुन्नमा आएअनुसार दुर्गा प्रसाईले हुन्डीबाजी चलाउने काम गरिराख्नु भएको छ, दुर्गा प्रसाईले क्रिप्टो करेन्सी भित्रभित्र चलाउने काम गरिराख्नु भएको छ। त्यो यदि हामीले त्यो कुरा पनि प्रमाण पायौँ भने त हामीले प्रमाण अरूलाई, हामीले नेपाल गभर्मेन्टलाई हामीले दिउँला, तर राष्ट्रिय युवा सङ्घ नेपाल र दुर्गा प्रसाईका कार्यकर्तामा तुलना गर्न मिल्ला र? राष्ट्रिय युवा सङ्घ नेपालका कार्यकर्ता भनेका हामी जस्ता कार्यकर्ता हौँ, आइलाग्ने माथि जाइलाग्ने, कार्यक्रम पनि ठुल्ठुलो गर्ने, जुन कार्यक्रम गर्छ त्यो नेक्स्ट लेभलमा गर्ने। केपी ओली कप गरो इतिहासको, नेपालको इतिहासमा सबभन्दा ठुलो फुटबल टुर्नामेन्ट भनेको KP Oli cup national football championship, त्यही माथि केपी ओली कप 2025 हैन। AI conference, artificial intelligence conference हामीले जुन गऱ्यौँ त्यसको प्रतिवेदनले त नेपाल गभर्मेन्टले अहिले पोलिसिज बनाउँदैछ। राष्ट्रिय युवा सङ्घ नेपाल भनेको अग्रगामी सङ्गठन हो। दुर्गा प्रसाईहरू जस्तो भरौटे सङ्गठन, दुर्गा प्रसाईहरू जस्तो व्यक्ति भएको भरौटे सङ्गठन राजावादीहरूको सङ्गठन होइन।
अनि दुर्गा प्रसाई पनि हिजो तपाईँहरूकै पार्टीको केन्द्रीय सदस्य त हुन् नि त।
होइन
फेरि केपी ओली र प्रचण्डलाई काँसाको थालमा मासी चामल खुवाउने दुर्गा प्रसाई नै होइनन्, तपाईँले यति छिटो बिर्सिसक्नुभयो?
होइन, उहाँ भनेको झापाको मान्छे, एउटा मेडिकल व्यवसायी मान्छे होइन। उहाँ इतिहासमा उहाँ माओवादी पनि हुनुहुन्थ्यो, एमाले पनि हुनुभयो होइन। हुन त पाइयो नि त, इतिहासमा कोही मान्छे राम्रो हुन्छ तर वर्तमान र भविष्यमा नराम्रो हुन सक्छ नि त। हो, त्यसको उदाहरण चाहिँ दुर्गा प्रसाई हो। उहाँ इतिहासमा उहाँको विचार सही थियो, तर अहिले उहाँ के गर्दै हिँड्दै हुनुहुन्छ दुर्गा प्रसाईज्यू? के उहाँ मानसिक सन्तुलन गुमाएको प्रवृत्तिको उहाँ त्यो हुन्छ नि, त्यो ज्याङ्गो गोरु जसरी भएर हिँड्नु भएको छ, त्यसरी चाहिँ उहाँलाई हामीले ठेगानमा लिएर आउँछौँ। दुर्गा प्रसाईलाई अहिले यो अन्तिम चुनौती हो। यदि हामीले दुर्गा प्रसाईलाई चुनौती फेरि तल लगाउनु पर्छ भने दुर्गा प्रसाईलाई थाहा पनि हुँदैन हामी के गर्छौँ नेक्स्ट स्टेप भनेर। र ज्ञानेन्द्र शाही माननीयज्यूलाई पनि हामी यहाँबाट भन्न चाहन्छौँ, तपाईँ नउफ्रिनुहोस्, धेर नउफ्रिनुहोस् माननीयज्यू, धेर नउफ्रिनुहोस्, प्रमाणका आधारमा भन्नुहोस्। कसलाई भन्न खोज्नु भएको तपाईँले टोले गुन्डा? हामी टोले गुन्डा होइन, हामी भनेको विचारयुक्त युवा हो, हामी भनेको अग्रगामी युवा हो। तपाईँहरू जस्तो मरिसकेको विचार बोकेर हिँड्ने हामी युवा होइनौँ। हामी भनेको अग्रगामी युवा हौँ, हामी भनेको मार्क्सिस्ट युवा हौँ, र हामी भनेको लेनिनिस्ट युवा हौँ, र हामी भनेको डायलेक्टिकल मेटेरियलिस्ट द्वन्द्वात्मक भौतिकवादी युवा हौँ। कसरी हुन्छ देशलाई अग्रगामीतर्फ लाने, कसरी हुन्छ देशमा सुशासन खडा गर्ने, कसरी हुन्छ देशमा समृद्धि खडा गर्ने, र कसरी हुन्छ देशलाई चाँडो विकास गर्ने, र कसरी हुन्छ देशलाई एआईमा लगेर डिजिटल युग बनाएर चाँडो विकास गर्ने युगमा हामी लागेका छौँ। त्यो मोडालिटीमा हामी लागेका छौँ, ताकि हामी उहाँहरू जस्तो गफै गफमा हिँड्ने सङ्गठन र युवाहरू होइनौँ।